So hi guys, welcome to my channel. आज चाहिँ नि म लाइटको रिभ्यू गर्न जाँदैछु होइन। लाइट चाहिँ नि तपाईँलाई अब अगाडि र पछाडिको अनि अगाडिको मात्र भएको लाइट चाहिँ देखाउँछु, अनि अर्को भिडियोमा चाहिँ तपाईँलाई हर्नवाला लाइट देखाउँछु। अहिले चाहिँ नि तिनवटा मात्र छ। अब सबभन्दा चिपेस्ट चाहिँ नि कुन हो भनेर चाहिँ नि धेरैजनालाई त्यो के अरे क्वाइरिज हुन्छ होइन। अब त्यो चाहिँ नि त्यो हटाउन जाँदैछु होइन। सो लास्टसम्म हेरिदिनु होला, त्यो पनि लास्टमै भन्छु कुन चाहिँ सबभन्दा चिपेस्ट हो भनेर। त्यो लाइट चाहिँ नि फेरि त्यति धेरै चाहिँ नि लाग्दैन, जसलाई चाहिँ त्यो के अरे पावर चाहिन्छ नि, लाइटको पावर चाहिन्छ, अनि त्यो अर्को चाहिँ नि प्राइस चाहिँ नि कमवाला चाहिन्छ होइन, तिनीहरूले मात्र लाग्छ। त्यसको चाहिँ नि लगभग 50 कि त 100 ल्युमिनियस होला। सो जाउँ अनि गएर चाहिँ नि हेरौँ।
सो गाइस, यो चाहिँ नि फर्स्ट लाइट रहेको छ हैन। अब यो लाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ नि यो लाइटको प्राइस चाहिँ नि तपाईलाई 2500 पर्छ। ब्याक लाइट पनि छ, फ्रन्ट लाइट पनि छ। यो चाहिँ रिचार्जेबल हो। त्यो के अरे हामीले मोबाइल रिचार्ज गर्छ नि त्यसरी नै रिचार्ज गर्ने हो हैन। है यसमा चाहिँ प्याकेजिङमा यसरी लगाएर आउँछ, हेर्न सक्नुहुन्छ यहाँ यसो लगाएर आउँछ। अब यो हामी यहाँ खोल्न जाँदैछु है। यहाँ मेरो एउटा हात चाहिँ नि मोबाइल समातिरहेको त्यो भएर गाह्रो भइरहेको है। सो यसमा चाहिँ नि तपाईँलाई 300 ल्युमिनियस पावर आउँछ हैन तपाईँलाई। अनि लगभग तपाईँलाई 10 भन्दा बढी चाहिँ नि त्यो आउँछ। के भन्दाखेरि चाहिँ नि तपाईँलाई 10 भन्दा पनि होइन, लगभग 120 किलोमिटरसम्मको लाइट देख्न सक्नुहुन्छ। 120 भनेको त बढी हो नि त होइन, 120 मिटर, किलोमिटर होइन मिटर। हेर्न सक्नुहुन्छ यहाँ यो चाहिँ ब्याकलाइट हो। म अब निकालेर देखाउँछु। ब्याकग्राउन्डमा चाहिँ धेरै आवाज आइरहेको होला, त्यहाँ कार सफा गरिरहेको छ त्यो भएर। सो अब यो चाहिँ नि तपाईँलाई यो अड्काउने दिन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई यो दुईवटा अड्काउने भयो। अनि त्यसपछि आएर यो चाहिँ नि यहाँ अड्काउने, यो तपाईँलाई यो चाहिँ चार्ज गर्ने, चार्ज गर्ने चाहिँ एउटामा दिन्छ यो चाहिँ नि होइन। तपाईँलाई यो र यो एउटै चार्ज गर्ने हो। चार्ज गर्ने चाहिँ नि यहाँ छ, हेर्न सक्नुहुन्छ। यसको यता पछाडि छ यहाँ, हेर्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् है। ए चार्ज गर्ने चाहिँ नि यहाँ दिन्छ। सो अब यसपछि चाहिँ नि अब यहाँ यो लगाइदिउँ। सो अनि अर्को चाहिँ नि यहाँ दिन्छ चार्ज गर्ने। खोइ यहाँ यो चाहिँ नि वाटरप्रुफ हो है साथीहरू, यहाँ दिन्छ चार्ज गर्ने, हेर्न सक्नुहुन्छ यहाँ चार्ज गर्ने यहाँ छ। सो यसमा चाहिँ नि लगभग कति भन्दाखेरि 300 ल्युमिनियस चाहिँ नि ब्याट्री हुन्छ, हेर्न सक्नुहुन्छ यहाँ 300 ल्युमिनियस ब्याट्री हुन्छ। अक्षरै गायब गर्दैछ, हेर्न सक्नुहुन्छ यहाँ। अनि यो चाहिँ 3 घन्टा चार्ज गर्नुपर्छ होइन, यो 3 घन्टा चार्ज गर्ने अनि 12 घन्टा चाहिँ नि चल्छ यो। अनि त्यसपछि आएर 120 मिटर चाहिँ नि कभर गर्छ यो लाइटले। तपाईँको कारहरू केही आइरहेको भए पनि कभर गर्छ। यो चाहिँ 2018 मोडलको हो, अहिलेसम्म अपडेट चाहिँ नि भएको छैन यो चाहिँ नि। त्यसपछि आएर तपाईँको यो चाहिँ नि युएसबी केबलबाट चार्ज गर्छ यो चाहिँ नि, हेर्न सक्नुहुन्छ यो यहाँ युएसबी केबलबाट चार्ज हुन्छ। अनि तपाईँको चाहिँ यो चाहिँ नि तिनवटा मोड दिएको छ, 3 मोड्स अनि 4 modes, 4 kinds of modes, low, high, flashing अनि बिस्तारै फ्ल्यास हुने, अनि मोडर्न डिजाइन हो होइन। यो चाहिँ नि वाटरप्रुफ हो, मैले पहिल्यै भनिसकेँ यो वाटरप्रुफ हो। त्यसपछि आएर तपाईँको यहाँ सर्च चाहिँ नि यो ब्याट्री चाहिँ नि होइन 6000 मेगाहर्ज छ होइन, एमएएच छ। त्यसपछि आएर तपाईँको यो एल्युमिनियम अलोय हो होइन, यो चाहिँ नि कभर चाहिँ एल्युमिनियम अलोय हो यो चाहिँ नि। त्यसपछि आएर हाई पावर एलइडी छ होइन तपाईँको यो चाहिँ नि। सो तपाईँको अब यो चाहिँ नि यसको कुरा भयो। अब यसको चाहिँ कुरा गरौँ होइन, यसमा पनि त्यही हो। यो चाहिँ नि यहाँ बटन देख्न सक्नुहुन्छ, यहाँ सानो बटन दिएको छ, यो बटन चाहिँ थिच्ने, थिचिराख्ने। त्यसपछि लगाएर चाहिँ ल यो एउटा भयो, यो दुईटा, यो तिनवटा, यो चारवटा, चारवटा मोड्स दिन्छ तपाईँलाई चाहिँ नि। सो तपाईँले किन्न सक्नुहुन्छ 2500मा है। यो सबै, यो अगाडि पनि पछाडि पनि। यो भनेको चाहिँ इम्पोर्टेन्ट हो कि हाम्रो त्यो साइकल किन्ने बित्तिकै इम्पोर्टेन्ट हो यो लाइट भनेको चाहिँ नि। अब साइकल किनिसकेपछि के के चाहिन्छ भनेर चाहिँ म पछि भिडियो बनाउँछु है तपाईँहरूको लागि। अब यो चाहिँ नि अब साइकलमा हालेर हेरौँ है त कस्तो देख्छ।
सो गाइज, मैले चाहिँ नि यो लगाएँ है। यहाँ एउटा साइकल थियो, त्यो अब यसमै लगाइदिएको। यहाँ हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ नि होइन, तपाईँले रियल लाइट हो यो चाहिँ नि। तपाईँले ऊ यहाँ त्यो साइकलको सिटको पछाडि चाहिँ लगाउने हो यो। यसरी लगाएर हेर्न सक्नुहुन्छ, यसो लगाएर सिटमा लगाउने हो। अनि त्यसपछि आएर यो चाहिँ नि तपाईँको निकाल्न मिल्छ है। हेर्न सक्नुहुन्छ, म जुम गरेर देखाउँछु। यस्तो लगाएर निकाल्ने, यस्तो यो भयो नि, यस्तो लगाएर पहिला तल थिच्ने, अनि चाहिँ नि यसो लगाएर निकाल्ने। ल हेर्न सक्नुहुन्छ, यहाँ निस्किसकेको छ। यो चाहिँ नि होइन, यस्तो लगाएर स्लिप गर्नुपर्छ। अनि यहाँ यो यसमा अड्किन्छ कि, अनि त्यसपछि चाहिँ नि हुन्छ। यस्तो लगाएर तपाईँको यो एडजस्टेबल गर्न मिल्छ है। यो चाहिँ नि यो हेर्न सक्नुहुन्छ, यो एडजस्टेबल गर्न मिल्छ। यो चाहिँ नि अब यस्तो लगाएर यहाँ ट्याक्र्याक्क लगाएर लगाइदिउँ है त। यो रबरले अड्काइरहेको कि, अब चाहिँ नि लाग्छ। ल हेर्न सक्नुहुन्छ, यहाँ रबर छ कि यहाँ होइन, अनि त्यसो भए यो चाहिँ नि अड्काइरहेछ। मैले यहाँ एक हातले गरे भए चाहिँ नि अड्काइरहेछ होइन, दुई हातले गर्नुभयो भने चाहिँ नि यो अड्काउँदैन है। ल चलाएर साइड साइडमा दामी ब्लिङ्क हुन्छ है, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ चार्ज चाहिँ 2%मा छ है, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 2%मा छ। हेर्न सक्नुहुन्छ है, 300 ल्युमिनियस ब्याट्री कति पावर छ। ल 120 मिटरसम्म चाहिँ देख्छ यो चाहिँ नि। हेर्न सक्नुहुन्छ ब्लिङ्क चाहिँ कस्तो छिटो गरिरहेको। ल अनि यो चाहिँ नि यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पछाडि लाग्ने लाइट हो है। थिचिराख्ने अनि भयो अन हुन्छ, यस्तो आउँछ। फेरि एकचोटि थिच्ने फेरि अर्को चेन्ज हुन्छ, एकचोटि थिच्ने अनि अर्को चेन्ज हुन्छ, एकचोटि थिच्ने अर्को चेन्ज हुन्छ, त्यस्तो हुन्छ है। तपाईँ पछाडिको लागि चाहिँ दामी हुन्छ। ल हेर्न सक्नुहुन्छ यहाँ 3%मा चार्ज छ, 4 लाइन हुन्छ। यो चार्ज हुनलाई तपाईँलाई 3 घन्टा जति लाग्छ होइन, 12 घन्टा मजाले टिक्छ। यसरी नै यस्तै ब्राइट गरेर टिक्छ, हेर्न सक्नुहुन्छ यहाँ यसरी नै ब्राइट हुन्छ तपाईँलाई। त्यो के अरे चार्ज घट्दै जाँदाखेरि चाहिँ तपाईँको लाइटको पावर पनि घट्छ भनेर चाहिँ नसोच्नु होला, यो चाहिँ त्यस्तो हुँदैन। अरू चाहिँ नि हुन्थ्यो, यो चाहिँ त्यस्तो हुँदैन है। यो चाहिँ त्यो के चार्ज घट्दै जाँदाखेरि चाहिँ नि हुँदैन यो। सो अब अर्को लाइटतिर लागौँ होइन। यो लाइट चाहिँ नि हालेर देखाइदिएँ मैले अब कसरी हाल्ने भनेर। यो चाहिँ रेड लाइट हो है, साइड साइडमा यो ब्लू हो, अनि यो चाहिँ नि व्हाइट डबल छ है, यता र यता छ। सो अब यो यसको यो दुइटैको चाहिँ नि प्राइस चाहिँ नि तपाईँलाई 2500 पर्छ। डिस्काउन्ट गरेर चाहिँ नि लगभग 1090सम्म आउँछ होला, नत्र 2000सम्म आउँछ होला तपाईँलाई। सो यो चाहिँ नि अब बन्द गरौँ। अब चाहिँ नि अब जाउँ अब अर्को लाइटतिर, योभन्दा सस्तो चाहिँ नि अब कुन छ भनेर देखाउँछु ल है त गाइस।
आएर चाहिँ तपाईँको यहाँ अर्को लाइट छ। यो लाइट चाहिँ नि 650 हो होइन प्राइस। अब यसको अब प्याकेजिङ चाहिँ नि यसो लाएर आउँछ, हेर्न सक्नुहुन्छ। यो रियर लाइट अनि यो चाहिँ नि माउन्ट होइन, अनि यो चाहिँ लाइट भयो। अब यसको अब निकालेर चाहिँ नि गरौँ होइन। यसमा यहाँ इन्स्ट्रक्सन पनि दिएको छ तपाईँलाई। यहाँ यसमा भित्र चाहिँ चारवटा ब्याट्री लाग्छ होइन तपाईँलाई, ट्रिपल ए ब्याट्री। त्यसपछि लगाएर यो चाहिँ माउन्ट भयो। अनि यो चाहिँ तपाईँलाई माउन्ट चाहिँ कसरी छिराउने भनेर देखाइरहेको छ।
म पनि देखाउँछु तपाईँलाई होइन, लास्टसम्म हेरिदिनु होला। अब यसपछि आएर यो भयो। अब यो पछाडिको रेयर होइन, रेयर लाइट, यो चाहिँ नि फ्रन्ट लाइट हो है। अब निकालेर देखाउँ। सो यो चाहिँ नि तपाईँलाई यो वाटरप्रुफ आउँछ है। यो चाहिँ नि फ्रन्ट, ए यो चाहिँ रेयर लाइट हो है, यसो लगाएर। अनि यो चाहिँ फ्रन्ट लाइट हो, हेर्न सक्नुहुन्छ फ्रन्ट लाइटको माउन्ट। त्यसपछि आएर तपाईँको यहाँ वाटरप्रुफ दिएको छ अनि सुपर ब्याट्री दिएको छ, यसो लगाएर यहाँ भनेको छ। अब यो के हो यो हेर्न पर्दैन होइन। त्यसपछि आएर तपाईँको हेडलाइट चाहिँ लगभग 5x5 light छ के। यसमा चाहिँ ब्याट्री छैन, म तपाईँलाई देखाउन मिल्दैन है। यहाँ चारवटा ब्याट्री हाल्नुपर्छ। यो चाहिँ यस्तो लगाएर यो एरो छ नि, यहाँ एरो छ है, यो एरो चाहिँ यसो लगाएर पछाडि फर्काउने होइन, यो यसो लगाएर हुन्थ्यो, यसो लगाएर फर्काउने अनि निकाल्ने। अनि यसो लगाएर निकालिसकेपछि यो तपाईँको यो यसमा लाइट हाल्ने आउँछ, हेर्न सक्नुहुन्छ। यहाँ ब्याट्री हाल्ने, चारवटा ब्याट्री हाल्नुपर्छ, यता यहाँ दुईवटा अनि यता दुईवटा। मा चाहिँ रुगा लगाइरहेको छ होइन, त्यो भएर सरी है, यस्तोमा पनि भिडियो बनाइरहेको छु, लाइक गरिदिनु होला है। मैले चाहिँ मजाक गरेको, तपाईँलाई राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला। यसो लगाएर छिराउने, यस्तो लगाएर बाङ्गो पार्ने, ल लक भयो। अब त्यसपछि आएर यो रियर लाइटको कुरा गरौँ। रियर लाइटमा चाहिँ 1 2 3 4 5 6 7 8 9, 9वटा लाइट छ। अनि यहाँबाट चाहिँ नि अन गर्ने हो, यो पछाडि हेर्न सक्नुहुन्छ, यो निलोबाट चाहिँ नि अन गर्ने हो। यो चाहिँ नि यहाँ यसमा अड्काउने। यो अड्काउने चाहिँ नि भन्दा पनि यो अड्काएर यत्तिकै देखाउनु पर्ला, यसो लगाएर यस्तो गर्ने होइन, यसो लगाएर हाल्ने, ल अड्क्यो। यो जहाँ लग्यो पनि हुन्छ, ल यसो लगाएर अड्क्यो। यो पनि यो यस्तो लगाएर यो भयो नि, यो चाहिँ यहाँ यसो लगाएर अड्काउने, हेर्न सक्नुहुन्छ यहाँ, ए ल अड्क्यो, यसरी नै हो, ए यसरी नै अड्काउने हो। त्यसपछि आएर अब अर्को लाइट देखाउँ है। त्यसपछि आएर चाहिँ यो सबभन्दा चिपेस्ट लाइट हो है, यहीँ नेपालमा सबभन्दा चिपेस्ट लाइट। अनि ऐनाको लाइटको सेकेन्डको लाइटको प्राइस चाहिँ नि 650 छ भन्दाखेरि चाहिँ नि होइन, यो चाहिँ त्यसको ठ्याक्क आधीतिर छ है, लगभग 320तिर छ। डिस्काउन्ट गरेर 290 250तिर पनि दिन सक्छ होला तपाईँहरूलाई, पसल हेरी हेरी हुन्छ यो लाइट चाहिँ नि। अब यसको यसो लगाएर हाले हुन्छ है, प्याकेजिङ चाहिँ नि मैले यो निकालिदिइसकेको थिएँ। सो यो लाइट चाहिँ नि होइन तपाईँले धेरै सफ्ट देख्छ कि यहाँ। यो चाहिँ यो व्हाइट चाहिँ नि पछाडिको, रेड चाहिँ नि, ए रेड चाहिँ नि पछाडिको, व्हाइट चाहिँ नि अगाडिको हो होइन। यो व्हाइट चाहिँ नि यो वान ट्याप गर्ने बित्तिकै अन हुन्छ, यस्तो ब्राइट छ। रेड पनि वान ट्याप गर्ने बित्तिकै अन हुन्छ। यहाँ चाहिँ एउटा दुईवटा तिनवटा अनि तिनवटा मात्र हुन्छ रहेछ है। पहिलाको दुईवटामा चाहिँ चारवटा थियो, यसो तिनवटा मात्र हुने रहेछ। यो एउटा भयो, यो दुईवटा भयो, अनि यो तिनवटा भयो, यो भयो, तिनवटा मात्र हुने रहेछ। यसमा चाहिँ यहीँ ब्याट्री हुन्छ है। तपाईँले यो यसो लगाएर यो कभर निकालेर तपाईँले चाहिँ नि ब्याट्री फेर्न सक्नुहुन्छ। यो सेतोको ठ्याक्क भित्रपट्टि छ ब्याट्री चाहिँ नि, लगभग यत्रो ठुलो त्यो डल्लो ब्याट्री हुन्छ नि त्यत्रो जत्रो हुन्छ है। तपाईँको त्यो के अरे डबल घडीमा लगाउने ब्याट्री जत्रो हुन्छ। यो चाहिँ नि वाटरप्रुफ हो है, फेरि चान्चुने नसोच्नु होला नि, फेरि लगभग 320मा आयो भन्दैमा। यो चाहिँ तपाईँले एउटा मात्रै किने पनि हुन्छ, दुइटै किने पनि हुन्छ। एउटा किन्न मन लाग्यो भने आधी प्राइस दिने, सपकिपरलाई भनेर आधी प्राइस दिने अनि लिए पनि हुन्छ। कुनै ठाउँमा चाहिँ नि दुइटै मात्रै बेच्छु, एउटा चाहिँ नि बेच्दैन। यसमा चाहिँ टुल चाहिँदैन है बनाउनलाई। अनि यसमा चाहिँ तिनवटा फङ्सन हुन्छ, यसमा पनि, यसमा पनि, अगाडि पनि पछाडि पनि देखाइसकेँ। यो चाहिँ नि वाटरप्रुफ हुन्छ। त्यसपछि आएर तपाईँको यो चाहिँ नि इजी हुन्छ है, इजी छ साइकलमा लगाउनलाई। जस्तै अब यो यस्तो भयो होइन, सिधा भयो, सिधा भइसक्यो, यसो लगाएर गर्ने, यो यहाँ अड्काउने के, अनि यहाँ चाहिँ साइकलको ह्यान्डल हुन्छ यहाँ चाहिँ नि।
लगाउने अनि यसो लगाएर बाल्ने। ल कति लाइट आएको छ, ए यसो लगाएर बाँधिदिने, यस्तो लगाएर देख्छ। यो पनि यस्तो हुन्छ है। यो चाहिँ ऊ यहाँ छिराउने हो कि यहाँ यसमा अड्काउने हो। सो त्यसपछि आएर चाहिँ तपाईँको यो चाहिँ नि रेड तिनवटा ब्लू तिनवटा बल्छ अनि अन अफ चाहिँ इजी छ है। यति नै हो। यो चाहिँ सिलिकनको बनाएको है यो चाहिँ नि, फेरि त्यो भएर सफ्ट भएको, ह्यान्डलिङ चाहिँ सफ्ट छ। सो यति नै हो। ऊ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ब्याट्री यसो लगाएर देखाएको छ, यो चाहिँ ठुलो ब्याट्री भनेर मैले भन्दै थिएँ। यो सेतो निकालिसकेपछि चाहिँ त्यहाँ ठुलो ब्याट्री देखाउँछ। सो अब यति नै हो है गाइस। यो चाहिँ नि लगभग 320तिर आउँछ है तपाईँलाई। सो चिपेस्ट भनेकै 320 हो नेपालमा। अब के गर्नु, इन्डियामा जस्तै होइन। अब इन्डियामा त त्यो के अरे मैले त्यो सेकेन्डमा देखाएको यो बत्ती नै चिपेस्ट भनिदिन्छ, अब के भन्नु अब। सो अब यति नै हो है। I hope you like this video है। मन पऱ्यो भने चाहिँ नि लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अरूलाई पनि नलेज आओस् न होइन, साइकलको बारेमा नलेज पाओस्, त्यसो भएर चाहिँ नि अब सेयर पनि गरिदिनु होला। लगभग अब यो चाहिँ नि तपाईँलाई पर्छ 320को होइन, यो चाहिँ चिपेस्ट हो। त्यसपछि आएर यो चाहिँ तपाईँलाई पर्छ 650को, अनि यो चाहिँ तपाईँलाई 2050 है, 2005 हो, 2050को है। Thank you so much for watching. Bye guys.